ले जाऊ है लु नि।
बासी भएको छ।
हेर्दा कत्रो सुन्निरहेको छ, दुलै परिरहेको छ। अनि
के हो
भोलिपल्ट फेरि टङ्गै अर्को औँलामा।
भएको भए त
होला त्यही विचार गर्छु, भोलि चाहिँ आउँछु अनि विचारै गर्छु।
रात पर हो। लु लगाऊ खाजा साजा मजाले लगाऊ, त्यो लड्छ है। टिउ लागेन?
ड्यु तपाईँकै झोलामा लगाऊ।
ए यहाँ लगायो, ठिकै छ। बिस्कुट
बिस्कुट पनि झोलामै छ।
एउटा दुइटा हाल्नु
दुइटै लाग्यो मेरो सर्ट कहाँ?
न, खाने अलिक ठुलो चाहिँदैछ अब, दुईवटा जस्तो। ल ल ल हिँड न।
पानी चाहिँ भएन रहेछ। हजुर यहीँ लग्न रोक्नु।
छोडेको छैन। हेलो हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रुरल नेपाल कोइटीमा। आशा छ तपाईँहरू
फुल भएको त के खन्नुहुन्छ त्यो फुपूले के फोन लाग्यो पारी दिदीले खन्नेछ त भन्नुहुन्छ र नि।
के अरे ए लगाइदेऊ न ल। ए पारी हेर्न फुपूहरू खन्नु हुँदैछ नि, हामी तलै माथि नै गोड्ने भनेर आउनु भएको छ, आउनु हुँदो रहेछ होइन।
होइन र त। पारी आइसकेको र माथि आउनु।
ओके
पारी पनि खनेको त कता
ओके साथीहरू, आशा छ तपाईँहरू एकदमै होइन सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, धेरै कमाउनुहुन्छ, रमाउनुहुन्छ। अनि हामी पनि धेरै कमाउनको लागि दिनदिनै मेहनत गर्दैछौँ। तपाईँहरूको माया आशीर्वादले एकदम सन्चै आराम कुशल तन्दुरुस्त एकदम छौँ होइन। त्यस्तै हो। फेरि आज पनि हामी चाहिँ चिरौटो बारीतिर नै जाँदैछौँ। कन्टिन्यू चिरौटो बारी, कन्टिन्यू चिरौटो बारी, झार उखल्दा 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 एक्सर्साइज, आमामा बडीहरू फुलेर यार, हातहरू दुखेर। तपाईँहरूलाई पनि कस्तो दिनै फेरि चिरौटो बारीको भिडियो हेर्दा हेर्दा साह्रै मजा आउँदै होला है। सो आज पनि त्यही चिरौटो बारी। आज चाहिँ दुईजना हुनुहुन्छ खेताला, हिजो चाहिँ अब एकजना मात्रै हुनुहुन्छ भाउजू मात्रै, आज दुईजना हुनुहुन्छ भाउजू माथि छेनुको आमा भाउजू र हाम्रो यहाँ शान्तमा भाउजू। के हो ए हिजोको? यहाँ हाम्रो शान्तमा भाउजू र छेनुको आमा भाउजू माथिबाट डाइरेक्ट पर चिरौटो बारीमा आउनुहुन्छ। अनि हामी चाहिँ बाटोमा जाँदैछौँ। कस्तो आनन्द छ, जङ्गलको बाटो छ है, शीतल। पहाडमा बस्नुको मजा यही छ गाइजहरू। सो हेर्दै गर्नु होला हामीलाई, हामी आज चिरौटो मजाले गर्नेछौँ। लु साथीहरू, अब भने चाहिँ हामी चिरौटो बारी आइसकेका छौँ। यहाँ हाम्रो जेठी भाउजू आइसक्नु भएको छ मलाई सघाउनुलाई। यता अब भाउजू र शर्मिलाले सुरु गर्छ। दाजु चाहिँ जानुभयो भाउजू?
दाजु काममा है, सहकारी पठाउनु भने नातिनीले म जान्छु भनेर फेरि
अँ नातिनी जाने रहेछ।
उसको किस्ता
फोन आयो तपाईँको। ऊ यहाँ जाउँ न तिमी, ऊ त्यहाँ यस्तो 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 लेकल्नु ल यो डाँडा उताबाट गर्दैछ, व्यस्त गर्दैछ
कि हाम्रो माइली कुकुर हो त
होइन होला।
पैसा
आइदिन चाहिँ सर भाइ कसो
कस्तो फुपूको कति छ पैसा। आज सहकारी तिर्ने किस्ताहरू के फुटफुटी परी हिँड्नु पर्छ सहकार पछि
के छ भन्ने त गर्दैछ कि त नि।
फुटफुटी परी हिँड्नु पर्छ त। त्यही भएर पैसा हाम्रो पैसा फर्काउनु खोजेको रहेछ। हामीले भने।
एकछिन वेट गरेर गर्नु न भाउजू। ल हेर्नुहोस्, यहाँदेखि आज चाहिँ हामीले सुरु गर्दैछौँ। अब चाहिँ सक्नु सक्नु लाग्यो, भोलि चाहिँ हामी सक्छौँ जसरी पनि यो ठाउँ। ए चाम्लुङमा 2 2.5 भोलि खाजा खाउन लु, बिसाउनुहोस् भाउजूहरू, खानुपर्छ,
चाम्लुङमै त होला है लु।
बिसाउनु न भाउजू। ल आउनुहोस् है खाजा खाउँ। ल अब चाहिँ साथीहरू हामी खाजा खाँदैछौँ मजाले, टन्न भोक लागेको छ, मजाले खाने। आज खाजामा चाहिँ हाम्रो भाउजूहरू चाहिँ थुप्पा छ, हामी चाहिँ बासीमा हातहरू यस्तो भएको छ भने चाहिँ
अझ त बाहिरै खाउँ यहाँ
कहाँ हुन्छ, पानी पर्दैन।
ए सामान ल्याइदियो भने हुन्छ,
पर्दैन,
ल
सामान ल्याइदियो भने उनीहरू
यतै बसेर खाऊँ, घाम लाग्दैछ, पानी आउँदैन होला।
ल म यहीँ बस्छु।
ल ल लु छिटो गरेर आऊ।
आउँदैन बस्दैछ।
भरे त्यो चामल रात पर्छ भने तिम्रो सामान निकालेर राख, भोलि बिहानतिर ल्याउनु।
हात लाउँदै हेर्छु कि उता हुन्छ।
हुन्छ चम्ची छ भने त
सब्जी छ,
ल के खानु हुने?
के खानु छ खानु न, रक्सीमा मिसाएर खाने खानु खानुहोस् चाहिने के अरे है।
मिसाएर खानुहुन्छ नि धन्यवाद खानु। म चाहिँ नखान्छु किनभने हिजो 3 दिन भयो कि खानु र खै त अलिकति खानु त मिठो रक्सी खानु रक्सी त मन लाग्छ।
कसरी लगाउनु यसरी
भाँडाको चलेर खरक खरक खोर्सिजाएर न छिटो हुन्छ।
फेरि नखाएपछि
पक्रिने
हुन्छ हौ, के के दाना दुनीले भए पनि हुन्छ।
हजुर
दाना दुनी पानी यहाँ यहाँ के अरे भन्नु
हुन्छ, त्यहाँ राखिदिनु।
यहाँ बिस्कुट पनि खानु है ल है, खाजा कस्तो
अब त खाएर रक्सी भने
भाइ बिस्कुट खानु लु खानु।
ए त्यो लु खाऊँ है त।
खानु न लु, मकै पनि छ।
मकै पनि छ त्यो
आज त आलु त उसिनेन है, खानु जानु पनि त्यत्तिकै गइनँ पनि।
ए आलु आलु अब त आलु आलु नि
बसी बस्छ।
हेर्दाको यत्रो सुन्निरहेको छ, दुलै परिरहेको छ। अनि
के हो अचकाली भयो
अस्तिको दिन अर्को औँलामा होला,
2 दिन छ
दुई दिन सरस दुइटा औँलामा।
पैसा
खाजा। हेर्नुहोस् है, यो त मकै भटमास पनि छ हाम्रो भुटेको। यो चाहिँ अर्ग्यानिक चिज हो पहाडको। मजाले बस्नु।
अठार छ नि यहाँ खुट्टामा रेट
ए ए लु अप्ठ्यारो भयो दिदी,
तपाईँको खुट्टा पनि
लु यसो पारेँ नि मैले पो अप्ठ्यारो भयो। दिनु भयो र मेरो सुरुवालको गोजी काटेर बाँधिदिएँ, बाँधेन। भोलिपल्ट फेरि टङ्गै अर्को औँलामा नसम्मै भेट होला।
त्यो खटेको त
अन्त है त्यो तान्नु
हिजो फेरि एकचोटि पनि खुकुरी जाम भनेर खाइदिएको रोटी र ल भस्मे कसले भात किन्दैछ भन्नु खासी त त्यो भस्मे गोड्नु आउँदै होला त्यो बाटो त्यो हिँडी भए पनि होइन
ल खाजा
यो अर्को के पानी
खाजा खाउँ है त साथी हो।
उमा घरको माथिको
आजको खाजा चाहिँ यस्तो छ मेरो।
यता स्कुल लगाएको छ त्यहाँको पैसा थियो कि कति आयो।
ल कस्तो भाउजू?
सब्सक्राइब बढ्दैछ त भिडियो लगाइराख्यो भने चाहिँ। अहिले त भ्युज नै हुँदैन। सब्सक्राइब चाहिँ 1000 कटेर त्यो मोनिटाइज भएर पैसा आउनु थालेपछि चाहिँ भ्युज हुन्छ। अहिले चाहिँ सब्सक्राइब र त्यो वाच टाइम के जान्छ। त्यो तिरिसमा त त्यस्तै सबैको त्यस्तै नै लगाएको।
हाम्रोहरू त बिचमा सिक्दै अल्छी लाग्दैछ होला।
ल साथीहरू, अब चाहिँ भने हामीले खाजा साजा खाइसक्यौँ। पानी पर्ला पर्ला जस्तो छ है। खाइसक्यो हामीले साथी हो।
फेरि हामी काम गर्छौँ मजाले। चिरौटोको बिरुवा हेर्नुहोस् है, यहाँनिर कोही त मसिनो छ, यहाँनिर चाहिँ ठिक ठिकै छ, यस्तो छ। तलतिर चाहिँ अलिक ठुल्ठुलो छ, तलतिर चाहिँ अलिक पहिला छरेको र गोडो छिटो गोड्दिएको, गोडेपछि छिटो बढ्दो रहेछ क्या। यता उभे निकाल्नु न भएका भए त।
ए बुढी खै झारो हो मेरो
खाइजाडो ततिन्छ।
पुरा नै जालो लागेको
नरस दाईको ज्याकेट जस्तो छ त नि।
मेरो ज्याकेट नै फाटी गएर मैले ओढेको ओढ्छ है भनेर ओढ न त भनेर मेरो कालो ओढेको गर्छु, प्यान्ट पनि झिकाएर पठाएँ।
हजुर
बुहारीले हाम्रो बुहारीले पनि यस्तै किनिदिएको यही खालको सधैँ किनेर अनि काम गर्नु। खोला खोला कहाँ पुगिसक्यो
कता गयो उसको बिहा हुने जस्तो छ भन्दैछ, भुँडीसँग बिचरा बामा छ भने डराउँदै भागो होला नि। के हिजो त बा उपारी त यो पो बा झरेको मृगै घरमा गएर धोक्रोमा चामल झरेर झन् बिरालो झम्राङ।
6 बजेछ। लु भाउजू बिसाउनुहोस्। औ चाम्लुङमा लु सामानहरू लाउ न, फेरि पर सुकुर जाएर बसेर म त तल सामान राख्नु पो जानु पर्यो होला त।
यस्तो हो चाहिँ त्यो भित्र
लु बिसाउनु भाउजू, जानुपर्छ। अहिले यत्रो आएर भोलि चाहिँ किन आउनुहुन्न?
आउँदिन होला।
को नि अरे
जसरी नै आउनु है।
के भोलि त उता अर्को उमा जानु मन लाग्दैछ दिदी। फलाटे
आउनु नआउने
आउँछ नि बुढी,
जिस्काउँछ नि साथीहरूलाई।
ए
अघि नै आउँछु भन्दै थियो कि बुढी आउँछ नि।
अझै सघाउनु नि 2-3 दिन।
हान्ने
एक कल्ला बिउ हान्ने अरू सार्ने हो क्या।
ए म त हान्ने त ऊ
लु भाउजू बिसाउँ, बल नगर्नुहोस्, भोलि गरौँ त्यत्रि।
थुङ्गा हुन्छ, थुङ्गा अरे,
हजुर
थुङ्गा हुन्छ अरे। विचार गर्छु भोलि चाहिँ आउँछु अनि विचारै गर्छु। विचार त के एक दिन त मेरो पार्टनरले यसो तपाईँको के ल्याउनु कि भन्दैछ, पार्टनरको उसको सपनै बिग्रिसक्यो होला चिसोमा सुत्दा सुत्दा।
त साथीहरू आजको लागि फेरि काम सकिएको छ। हामी चाहिँ अब चिरौटो बारीदेखि घरतिर लाग्दैछौँ। म, शर्मिला, हाम्रो भाउजूहरू अनि उहाँहरूले फेरि दुईजनाले भोलि सघाउनुहुन्छ। अब चाहिँ लगभग उँधो तलदेखि सक्दै सक्दै लिएर यो पाखादेखि अब थोरै मासतिर रहेको छ होइन। त्यस्तै हो साथीहरू होइन। तपाईँहरूले एकदमै हामीलाई सुरुदेखि अहिलेसम्म हेरेर, हामीले काम गरेको हेरेर क्या एकदमै न्यानो साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै हाम्रो भिडियोहरू सधैँ स्किप नगरी हेरिदिनु होला अनि हाम्रो भिडियो हेरेर एकदमै इन्जोय गर्नु होला अनि इन्जोय गर्दै हाम्रो भिडियोलाई गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै आजको हाम्रो टिम, हाम्रो अभिनव भाउजू, हाम्रो तल सन्तामा भाउजू, शर्मिला लगायत म अनिल राई बिदा हुन चाहन्छौँ।
अनिल राई।
हेर्दै गर्नुहोला Sharmila blog rural Nepal quest. Okay, bye bye.